पेनिबा हुन्छ, पेनिमा भन्दै हुन्छ महिलालाई भन्यो भने, तर दुइटैलाई जनाउने चाहिँ पेनी मात्रै पनि हुन्छ। पेनी मात्रै भनेर चाहिँ दुइटै जनाउँछ। तर यो किताबको शीर्षक चाहिँ पेनिबा छ। यता यहाँ चाहिँ एउटा याक्थुङमा देखिया छ के किताबको आवरणमा हेर्छु ठ्याक्क मैले कता कता लागेको कि पेनी यहाँ एउटा पनि पेनीमै भएको भए पो अझै ठ्याक्क मिल्थ्यो कि जस्तो लागेको क्या मलाई नि आवरण र शीर्षक। अब यसको यो कथा अथवा यसको कन्टेन्टको बारेमा मैले पढेको छुइनँ। अघि हाम्रो श्रवणजीले जस्तै नपढेको कारणले मैले बोल्नु उपयुक्त हुँदैन। खालि मैले यसो हेरेँ, यहाँ चाहिँ एकजना मेन्छा याक्थुङमा एकजना लिम्बुनीको फोटो देखिन्छ, तर पेनिबा शीर्षक छ। त्यसै कहिलेकाहीँ यस्तो कुरो नि रमाइलो हुन्छ वास्तवमा। त्यस कारण अब त्यस्तो किसिमको प्रयोग पनि हुन्छ यस्तो साहित्य किताबहरूमा। अब म धेरै कुरो केही पनि भन्दिनँ। यो वास्तवमा लेख्नुपर्छ, पढ्नुपर्छ भन्ने एउटा चेत अलिअलि छ ममा पनि, तर म त्यस्तो लेख्ने पढ्ने त्यस्तो धेरै चाहिँ केही पनि खुबी छैन। अब तपाईँले देखिहाल्नुभयो, त्यही लेख्न पढ्न अल्छी लागेर पुलिस भयो भन्थ्यो। त्यसले गर्दाखेरि मैले त्यस्तो खासै यस विषयवस्तुमा धेरै थाहा छैन। तर मेरो एउटा चेत के छ भने जे जान्या छ नि त्यो लेखिराख्यो भने त्यो चाहिँ कुनै न कुनै कालखण्डमा महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। यो आखिरी कथाहरू, साहित्यहरू, उपन्यासहरूको सिर्जना भनेको आफूले भोगेका, आफूले आफ्नो वरिपरि देखिएका अनुभव अनुभूतिहरूको सङ्गालो हो भन्छु र त्यसलाई कलात्मक रूपमा प्रस्तुत गरिएका अवस्था हो। र त्यो कुरो चाहिँ म सधैँ भन्छु, केही न केही त लेखिराख्नु है भन्छु साथीहरूलाई। होइन के लेख्नु र खै विषयवस्तु नै छैन भन्नुहुन्छ। अनि म जहिले धेरै पटक मैले धेरैजना साथीहरूलाई भनेको छु, यो श्रवण मुकारुङ हामी घट्टेकुलोतिर बस्थ्यौँ।